संसद चाहिँ पुनर्बहाली हुने सम्भावना मैले देखेको छु।
इलेक्सन हुँदैन,
इलेक्सन त कहाँबाट भ्याउनु फागुन 21 गते
तयारी गरिरहेछ त सरकारले।
के को तयारी गर्नु? इलेक्सन इलेक्सन भनेर बोलेर तयार गरेर व्यवहार त केही पनि तयारी छैन।
अनि नेपाली सेनालाई सडकमा उतारेन, उतारी सडकमा आइसक्छ नेपाली सेना।
नेपाल कहाँ छन् अहिले सडकमा?
उहाँ सिंहदरबार वरिपरि घुमिरहेछन्,
अस्ति सिंहदरबार त उनीहरूको आफ्नो अड्डै हो, त्यो क्षेत्र आफ्नो हेडक्वार्टरै त्यहीँ हो, अलिअलि हिँड्छन् नि, किन हिँड्दैन?
सिंहदरबार वरिपरि घुमिरहेछन् त नेपाली सेना। त्यसो भए
अनि नेपाली सेना सिंहदरबारमा वरिपरि घुम्छन्, आफ्नो हेडक्वार्टर वरिपरि घुम्छन्, संवेदनशील ठाउँ वरिपरि घुम्छन्।
चुनाव
इलेक्सन त एक दिन नेपालमा होला, तर फागुन 21 गते त गर्न सक्नुहुन्न। काङ्ग्रेसको र हाम्रो सरकार भनेको यस्तो सरकार बलियो गरी बनेको सरकार हो, त्यो पानो भने पनि ढल्दैन भन्नुभयो।
केपी शर्मा ओलीले
हजुर, भोलिपल्ट धुलो चाट्नुभयो 24 घन्टा नबित्दै हो। त्यसपछि त्यहाँ कोही यताउति नगर, त्यहाँ यस्तो यस्तो भयो भने 1 लाख मान्छे हालिहाल्छु त्यहाँ भन्नुभयो। अर्को कुरो, भृकुटी मण्डीमा भेला गर्दा 5 लाख मान्छे ल्याउने भनेको जोड्दाखेरि 17,000 मान्छे पैसा हालेर किनेर ल्याएको रहेछ।
17,000।
अरू 4-5 हजार रमिते थिए। भनेपछि कुरो तपाईँ हेर्दै जानु न। अनि अहिले आएर उहाँले जे भने पनि जसो भने पनि उहाँलाई जेलमा नहालिदिउन्, उहाँले कमाएको पैसा खान दिउन्, राजा आए पनि हुन्छ, महाराजा आए पनि हुन्छ, सक्नुभयो भने उहाँले पृथ्वीनारायण शाहलाई खोजेर ल्याएर पनि राख्न सक्नुहुन्छ।
त्यो त अचम्मकै कुरा भइहाल्यो डाक्टर साहब, त्यतिसम्म त नहोला।
किन नहुनु? उहाँको झापा आन्दोलनदेखि अहिलेसम्मको सबै आनीबानी मलाई थाहा छ। राजासँग गएर यसो सरकार टिका पाऊँ भनेर ढोक्दै गरेको फोटै मसँग छ, चाहियो भने अहिले दिउँला।
छ
नेपालमा प्रधानमन्त्री बन्नलाई के छ? तपाईँले अलिकति मान्छे काट्नु, 2-4 वर्ष जेल बस्नु, योग्यता पुगेको नि। सुशीला कार्की भनेको यो मुलुकको प्रधान न्यायाधीश भएको मान्छे हो, महाब्रिलियन्ट हुनुहुँदो रहेछ, एक्स्ट्रा मल्टी ट्यालेन्टेड हुनुहुँदो रहेछ।
ओ ट्यालेन्ट हुनुहुँदो रहेछ है।
किनभने प्रधान न्यायाधीश पनि हुन पाउनु, प्रधानमन्त्री पनि हुन पाउनु, अनि दुर्गा प्रसाईजीलाई मुसो खेलाए जस्तो। अहिले सुशीला कार्कीज्यू चाहिँ बिरालो, दुर्गा प्रसाईज्यू चाहिँ मुसो। अब फेरि जानुहुन्छ, एउटा वार्ता हुन्छ, एउटा डेट लिनुहुन्छ, गर्दा गर्दै उहाँको प्रधानमन्त्रीको म्यादै सकिन्छ, खेलै खतम।
होइन,
जनमत सङ्ग्रहमा गइँदैन।
किन
जनमत सङ्ग्रहबाट राजा फालेको भए जनमतमा गइन्थ्यो। जाल झेल गरेर फ्याँकेका हुन् दलहरूले, नेपाली जनताले चाहे सर्लक्क ल्याएर कुर्सीमा राखिन्छ। जनमत गरेर नेपाली जनता बाँडेर गृहयुद्धपट्टि गइँदैन।
कसरी गृहयुद्ध हुन्छ फेरि?
जनता बाँडिन्छन् अनि त्यहाँ चलखेल हुन्छ, राजा ल्याउने र राजा नल्याउनेको बिचमा। नल्याउनेहरूलाई डलर आउँछ, ल्याउनेहरूले ल्याउन खोज्छन्, लडाइँ सुरु हुन्छ। यस्तो बेसी कुरा बुझ्नु न, इन्टरनेसनल पोलिटिक्स लडाउँछन्।
ए लडाउँछन् नेपाली जनतालाई।
त्यसकारण जनमतमा जानै हुँदैन। जनमत गरेर फालेको थियो।
दर्शकवृन्द नमस्कार, आज हामीसँग डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ। उहाँसँग देशको बदलिदो राजनीतिका विषयमा कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत गर्छ डाक्टर साहब। डाक्टर साहब, मैले भनिहालेँ राजनीतिक दलहरूमा अहिले विभाजन दिन प्रतिदिन भइरहेको छ।
हस्, धन्यवाद। हजुर
राजा ज्ञानेन्द्र शाहसँग भारतमा शीर्ष नेताहरूको भेटघाट भइसकेपछि नेपालमा पनि ध्रुवीकरण त्यत्तिकै बढिरहेको छ।
हजुर हजुर
कुलमान बालेन रवि मिलिसकेपछि केपी शर्मा ओली, शेरबहादुर देउबा र प्रचण्डहरू पनि एकातिर आएका छन्।
हजुर हजुर।
तपाईँले कसरी हेर्नु भएको छ?
सबभन्दा पहिला म खुसीको कुरो यतिका मिडियाका थ्रुबाट भन्न चाहन्छु। चिकन नेकमा भारतका विशिष्ट लेभलका, चीनका विशिष्ट लेभलका मानिसहरूसँग
राजा ज्ञानेन्द्रको भेटघाट भएको हो?
हाम्रो राजा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम सरकारको 1 घन्टा 25 मिनट कुरा भएको छ।
के आधारले भन्नुभएको? तपाईँले बोलेका कुरा सबै झुट हुन्छन् भनिरहेछन् यहाँ मान्छेले।
कुन चाहिँ कुरो झुट भयो एउटा मात्रै भन्नु न त, ल
त्यो अस्ति नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का र राजा ज्ञानेन्द्र शाहबीच भेटघाट भएको फोटो फेको, एआईले बनाएको भन्न थाले नि त अहिले फेरि।
भन्न दिनु न त। सबै मान्छेले सबै कुरा स्वीकार्दैनन् नि।
त्यसो भए भारतमा गएर राजा ज्ञानेन्द्र शाहले चिकन नेकको, त्यसपछि चीन भारतका त्रिपक्षीय रूपमा राम्रा राम्रा नेतासँग भेटघाट गरे।
टप लेभलका नेतासँग 1 घन्टा 25 मिनट कुरा भएको कुरो मैले पनि थाहा पाउँछु।
कसरी थाहा पाउनुभयो तपाईँले?
म जतिको पढे लेखेको मान्छे, म जतिको एउटा इन्टरनेसनल लिङ्क भएको मान्छेले थाहा पाउँदिनँ होला।
तपाईँसँग के सूचना छ त्यस्तो भन्नुहोस् त।
यो कुरो हुन्छ कि हुँदैन भन्ने कुरो अलिक दिनमा सिंहासनमा राजालाई देखेपछि पत्याउनु होला।
कहिले आउनुहुन्छ सिंहासनमा राजा?
डेट फिक्स नगरौँ न, साइत आउँछ क्या सबै कुराको।
कहिले कहिले भन्नु न।
नेपालमा राज संस्था सुन्नु आउने भएकै हुनाले पुराना ती सबै दलहरू पनि कसरी चाहिँ ल्याउने त भनेर बस्या हुन्।
नयाँ दलहरूले पनि कुरो बुझिसकेका छन्।
नयाँ दल भने रवि, बालेन, कुलमानले पनि कुरो बुझिसके।
त्यहाँभित्र पनि राज संस्था चाहिँ चाहिन्छ भन्ने कुरो उठिसकेको छ। त्यहाँभित्र केही मत मतान्तर भए पनि पुराना दल एमाले, काङ्ग्रेस र माओवादी उहाँहरू चाहिँ हाम्रै कारणबाट, हामीले धोका दिएको कारणबाट राज संस्था हटेको हुनाले हामी टुरा भयौँ, जनताका अगाडि गएर मुख देखाउने ठाउँ पाइएन भनेर ल्याउन उहाँहरू नै तयारी गर्दै हुनुहुन्छ।
भनेपछि शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्डको संवाद भइरहेको छ भन्ने बाहिर चर्चा चलिरहेको थियो।
हजुर,
त्यो चर्चा हुनुको मुख्य कारण भनेको संसद पुनर्स्थापना गरेर राजालाई ल्याउने हो। त्यसो भए
उपाय नै छैन नभए, there is no way. राजा नहुँदाखेरि नेपालै रहँदैन। के कुरा गर्नुभएको तपाईँले?
कसरी रहँदैन नेपाल?
अहिले नि नेपाल छ कि छैन जस्तो भएको छ। यहाँनिर विदेशी सेनाहरू आउने सम्भावना भइसकेको छ। त्यो भएको हुनाले नेपाली जनताको चाहना अनुरूप हाम्रा छरछिमेकले पनि बुझेको, राजालाई अन्याय परेको कुरा पनि आएको। अहिलेका विभिन्न परिपाटीहरू यसो हेर्दै जानु न, तपाईँले बुझिहाल्नुहुन्छ नि, तपाईँ जतिको इन्टेलिजेन्ट अहिलेको संसार जगतले बुझ्छ।
होइन नि डाक्टर साहब,
त्यसकारण डाक्टर रामप्रसाद उप्रेती सबैभन्दा बेसी खुसी छ, किनभने म देशभक्त हो, देशभक्त हो, म राष्ट्रभक्त हो।
तपाईँ त
जो मान्छे देशभक्त छ, जो मान्छे राष्ट्रभक्त छ, अटोमेटिकल्ली राजभक्त हुन्छ। किनभने शाहवंशले जोडेको नेपालमा उभिएर म नेपाली हुन पाएको।
डाक्टर साहब तपाईँले भनिराख्नु भएको छ कि राजा यी तिनवटा दलले ल्याउँछन् भनेर, प्रचण्डदेखि लिएर सबैले चाहिँ नारायण हिटबाट विदाई गरे होइनन् भने
उहाँहरूको मात्रै बसमा छैन, नेपाली जनताको इच्छा हो। त्यसकारण दुवै छिमेकीहरूले नेपालमा राज संस्था नहुँदाखेरि नेपाल स्थिर भएन, तिमीहरू बिकाउ बिक्ता रहेछौ, तिमीहरूको भर भएन, राजा ल्याऊ भनेर यिनीहरूको घाँटी अठ्याएका छन् दुईतिरबाट।
भनेपछि नेपाली जनताले राजा ल्याउन चाहेका होइनन् कि विदेशीले राजा ल्याइदिन चाहेका हुन्?
नेपाली जनताको इच्छा भएर मात्रै उनीहरू लागेका हुन्। नेपाली जनताकै इच्छा थिएन भने उनीहरू किन लाग्छन् र? नेपाली जनताको इच्छा बुझे
त्यही नेपाली जनताको इच्छा बुझेको कारणले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले 14 सिट ल्याएको होला। त्यसो भए
होइन, एक सिटबाट 14 त पुग्यो नि, बढ्दै त छ नि त। जिरै पार्न खोज्या होइन नि र डलर खाने खाएर डलरमा बिकेर
कसले खायो डलर? कसले बिक्यो डलर? को बिक्यो डलरमा?
हो। मेरा अगाडि त डलर देखाउँदैनन् नि उनीहरूले। मुलुकको धर्म परम्परा र संस्कृति जसले सक्यो, नेपाली जनताले मागै नगरेको धर्मनिरपेक्षता गणतन्त्रहरू लगायतका 12 बुँदे सम्झौता कसले गरेको? नेपालमा हुने कुरा थियो। नेपालका 7 दलहरूले दिल्लीमा गएर किन सम्झौता गर्नु परेको? ती 7 दलहरूले नेपालमा बसेर किन गरेनन्?
अनि दिल्लीले नै फेरि राजा ल्याइदिने भयो नि त। त्यसोले तपाईँले भनेअनुसार त दिल्लीले नै 12 बुँदे सहमति गराइदियो, फेरि दिल्लीले नै राजा ल्याइदिने भयो नि त फेरि।
दिल्लीमा पनि सधैँ एउटैको सरकार छैन नि त। हिजो एउटाको सरकार थियो, आज अर्काको सरकार छ, भोलि अर्काको सरकार छ। अनि हामी तिनतिरबाट घेरिएका छौँ। त्रेताकालदेखि हाम्रो सम्बन्ध छ। दालदेखि चामल, नुनदेखि सियोसम्म त्यतैबाट आउँछ। नेपालमा एउटा सियोसम्म बनाउन सकेनन् 35 वर्ष राज गर्दाखेरि दलहरूले।
त्यसो भए अब राजा ज्ञानेन्द्र शाह पनि उतैबाट आउने भयो। त्यसो भए चाहिँ
नेपाली जनताले ल्याउँछन् भन्ने कुरो देशभरि राजाको भ्रमण हुँदाखेरि जनता झुम्मिएको देख्नु भएन? त्यो आधार हो। त्यो विश्वले देखेको हुनाले नेपाली जनताको चाहना त राज संस्था रहेछ भन्नेको भनेर बुझेर मात्रै उनीहरूले आफ्नो सुरक्षा पनि हेरे। दल विशेष भयो भने हामी असुरक्षित रहेछौँ, हाम्रो मुलुक नै टुक्र्याउने रहेछन्, हाम्रो मुलुक विरुद्ध पनि काम गर्ने रहेछन्। त्यसकारण एउटा स्थायी शक्ति जो बिक्दैन, जसले मुलुकमा स्थिरता ल्याउँछ, शान्ति ल्याउँछ, त्यो भयो भने हामी सुरक्षित छौँ भनेर छिमेकीले सोच्न पाउँदैन। मेरो घर डढ्यो भने छिमेकीको घरमा पनि आगो लाग्न सक्छ, त्यसकारण मेरो घर नडढोस् भन्ने मेरो छिमेकीको इच्छा हुँदैन। कुरो सिधा भनिदिएको।
तपाईँले यो भनिराख्नु भएको छ अबको देश विकासका निम्ति कुलमान, बालेन, रवि मात्रै हुन्, उनीहरूले देश विकासमा ठुलो नेपाली जनतालाई उत्साहका साथ हेर्नुहोस् त कसरी मिलेका, अब उनीहरूले देश बनाउँछन् भनेर नेपाली जनताहरू आशावादी भएका छन्।
हजुर हजुर,
तपाईँले फेरि राजा भन्दै हुनुहुन्छ, यो देशमा त कहिले शान्ति नहुने भयो त फेरि।
उनीहरूले नै बाध्य भएर अभिभावकको रूपमा राज संस्था राख्छन्, हेर्दै जानु न।
कसले हो, कसले राख्छन् भने बालेन, कुलमान, रविले राख्छन्?
उनीहरू नै उनीहरूले राख्न खोजेनन् भने कस्ता कस्ता मयौँ भन्ने एमाले, काङ्ग्रेस, माओवादी जस्ता दलहरूले धुलो चाट्नु पर्यो। यी भर्खर उदयमान भएका सिकारु राजनीतिमा बालेन्द्र शाहको खासै धेरै त्यत्रो ज्ञान पनि छैन। कुलमान घिसिङ भनेको पनि डाइरेक्टर मात्रै हो, घोक्र्याएर निकालेको, उहाँको पनि त्यस्तो राजनीतिक पृष्ठभूमि छैन, भर्खर पार्टी खोल्या, उनीहरूलाई चाहिँ टिक्न देलान्?
अनि तपाईँ हिजो अस्तिसम्म मात्रै कुलमान आहा कुलमान बालेन रवि मिले कस्तो राम्रो भयो भन्दै हुनुहुन्थ्यो, आज किन विरोध फेरि तपाईँले चाहिँ?
मैले कहाँ विरोध गरेँ? म खुसी छु। तपाईँहरू मिल्नुहोस्, तपाईँहरू मात्रै होइन, देशभरिका सबै युवाहरू मिल्नुहोस्, मुलुकको हित सोच्नुहोस्, भ्रष्टाचारी कोच्नुहोस्, सुशासन ल्याउनुहोस्। त्यो कुराको लागि मेरो अग्रिम शुभकामना।
होइन, अनि फेरि अहिले चाहिँ किन भने बालेन शाह कच्चा हो, कुलमान घिसिङ चाहिँ एमडी बनेर आएको, घोग्राएर निकालेको भन्नु भएन, रिस पोख्नु भएन?
होइन होइन, त्यस्तो भएको हो। तपाईँलाई मैले एन्सर चाहिँ कसरी दिएको भने, मै हुँ भन्ने 30 वर्षदेखि यो मुलुकलाई जुकाले चुसे जस्तो गरेर चुस्ने त्यत्रा त्यत्रा मै हुँ भन्ने ठुल्ठुला दलका ठुल्ठुला नेताहरूलाई 24 घन्टामा घुँडो टेकाए, धुलो चटाए, हुँदा हुँदा हेलिकप्टरबाट भाग्नुपर्ने स्थिति भयो, दुलाभित्र लुक्नुपर्ने स्थिति पनि भयो। भने जस्तो गरेनन्, कमिटमेन्ट गरे जस्तो गरेनन्, सत्तामा पुगेर भने बालेन होस् कि रवि होस् कि हर्क होस् कि कुलमान होस् कि जोसुकै होस्, उनीहरूको पनि त्यो हविगत हुन सक्छ भनेको मैले। त्यसकारण पुरानो दल पनि आऊ, नयाँ पनि आऊ, सबै नेपाली मिलौँ, नेपाल बनाऊ, भ्रष्टाचारी कोचौँ।
भ्रष्टाचारलाई कोच्न सक्ने नेपालमा जन्मेकै छैन रे क्या डाक्टर साहब।
किन छैनन्? रवि नै काफी होइन, रविको पालामा मै हुँ भन्ने साँडेहरूलाई अहिलेसम्म थुनिरहेछ।
ऊ आफै सहकारीमा जोडिएका छन् त, अनि कहाँबाट हुन्छ हौ?
प्रमाणित नभएका कुरा नबोलौँ न, अहिले अन्दाजका भरमा नबोलौँ। खास सहकारी, तपाईँलाई सहकारी ठग हेर्न मन छ भने एमालेतिर जानु, काङ्ग्रेसतिर जानु, त्यहाँ भेट्नुहुन्छ ठुल्ठुला सहकारी ठगहरू।
सहकारीमा त जोडिएका हुन् नि त, नामै भन्दैन त को कोन।
नाम अहिले व्यक्तिगत रूपमा रिसिभी किन राख्नु? अब तपाईँलाई साँच्चै चाहियो भने फलानु फलानु भनेर नाम अहिले यो मिडियामा होइन, तपाईँलाई पर्सनल्ली भनिदिउँ होला।
भनेपछि रवि लामिछानेले भ्रष्टाचारलाई कोच्छन्, राजालाई पनि ल्याउँछन् रविले।
हाल्छन्, ल्याउँछन्, किन ल्याउँदैन? उनले बुझिसकेको कुरो
खोइ
बुझिसकेका छन्। अब धेरै कुरा अब मलाई नभनाउनु। तपाईँले यति कुरा गर्नु, चिकन नेकको भेट भनेको सामान्य भेट थिएन।
तपाईँलाई कसले सूचना दिएको भन्नुहोस् त?
अब म किन मेरो सबै स्रोतहरू भन्छु र भन्दिनँ नि।
भनिदिनु पर्यो नि त, जनतालाई स्पष्ट पार्नु पर्यो नि त डाक्टर साहब।
म पनि एउटा इन्टेलिजेन्ट मान्छे हो। को यो मुलुकमा डोनाल्ड ट्रम्प अहिले के गर्दैछन् भनेर सोध्नु न, म तपाईँलाई भनिदिन्छु। पुटिन के गर्दैछन्, सी जिनपिङ के गर्दैछन् भनेर सोध्नु न, म तपाईँलाई यसो गर्दैछन् भनिदिन्छु म।
भनेपछि चीन, भारत, नेपालका शीर्ष अब राजासँग भेटघाट भइसकेपछि चाहिँ नेपालमा राज संस्था फर्किने पक्का भयो।
पक्का पक्का 100% लेखेर राख्नु। नेपाली जनता उत्साहित हुनु। हामीहरूले निरङ्कुश राजतन्त्र खोजेको होइन, मुलुक प्रेमी, जनता प्रेमी, मुलुकमा अभिभावकको रूपमा संवैधानिक राजा खोजेको हो। त्यो कुरामा एग्री भइसकेका छ। हामी यथाशीघ्र सिंहासनमा बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई देख्न चाहन्छौँ।
कहिलेसम्म देख्न चाहन्छौँ?
डेट नसोध्नु न, म ज्योतिषी होइन, तल जानु न ज्योतिषीलाई पात्रो लिएर उसले भन्ला।
अनि होइन हौ डाक्टर साहब, तपाईँले चिकन नेकको कुरा थाहा पाउने मान्छेले डेट पनि ठ्याक्कै भन्दा अब त जनता पनि अलिक उत्साहित हुन्थ्यो होला नि त भने।
त्यसरी भन्नु हुँदैन नि, भरे डेट तलमाथि पऱ्यो भने म त युनिभर्सिटीको प्रोफेसर, मैले भनेको डेटमा किन आएन भनेर मैले अहिलेसम्म जति कुरा बोलेको छु पुगेको छ।
ल त्यसो भए सम्भावना भन्नुहोस्, कहिलेसम्म? यही वर्ष आउँछन् राजा, 2082मा आउँछन्?
त्यो मलाई डेटको बारेमा नभन्नु। राज संस्था नल्याई नेपाल बच्दैन र दलहरू एग्री भइसके। ल तपाईँले यति कुरो मैले डिस्क्लोज गरेँ, भइसके भइसके।
दलहरू एग्री भइसके, काङ्ग्रेस, एमाले, माओवादी एग्री, अनि बालेन रविहरू त एग्री भएको छैन नि त डाक्टर साहब।
उनीहरू बिचरा भर्खर त पार्टी बनाउँदैछन्, उनीहरू भर्खर जोडिँदैछन्, मिलेर जाउँ है चुनावमा भन्दैछन्। अब पुराना दलले यिनीहरूलाई ढिम्किन दिन्छन् कि दिँदैनन् थाहा छैन। जनता चाहिँ पुराना दलसँग वाक्क दिक्क भएर नयाँ मान्छे खोजेर नयाँलाई हाल्ने मुडमा छन्। त्यस अर्थमा नयाँ दलबाट यिनीहरू आउन सक्छन्, आउन् पनि, तर मुलुकको हितभन्दा अरू नसोचुन्, भ्रष्टाचार नगरून्, सुशासन दिउन्, नेपाललाई विकास गरून्, जसले गर्छ त्यसलाई मान्छौँ।
त्यसो भए डाक्टर साहब, काङ्ग्रेस फुट्दैछ भन्छन् बाहिर चाहिँ, अब गगन थापा रवि लामिछानेसँग मिल्न जाँदै पनि छन् भन्छन्।
हजुर हजुर
विशेष महाधिवेशनका निम्ति भिरकुटी मण्डपमा चाहिँ भाडामा लिइसके रे गगन थापाले पनि।
हजुर हजुर।
अब के हो यो काङ्ग्रेसको किचलो के हो फेरि यो?
यसो काङ्ग्रेस पार्टी फुट्दैन। किन फुट्दैन भन्दा पहिला 72 र 36 के के भएर फुटेर एकचोटि उनीहरू भइराखेको सरकार गिराएर धेरैचोटि हन्डर खाइसकेका हुन्। एकचोटि फुटेर टुटेर टाउका लट्ठी बज्रेको अनुभव उहाँहरूलाई छ, त्यसकारण पार्टी फुट्दैन। तर के हुन सक्छ भने विश्वप्रकाश शर्मा र गगन थापा भनेको त्यो पार्टीको महामन्त्री, पार्टीको हस्ती र सम्भावित त्यो पार्टीबाट सभापति र प्रधानमन्त्रीसम्म हुने, यदि काङ्ग्रेसबाट सरकार बनेको खण्डमा त्यो लेभलको मान्छे हो।
बनेको खण्डमा।
उहाँहरूले मौका पाउनु पर्थ्यो। तर शेरबहादुर देउपा जहिले पनि सभापति पनि उहाँलाई चाहिने, प्रधानमन्त्री पनि उहाँलाई चाहिने, उहाँको घरमा 13 अरब रुपियाँ डढ्नुपर्ने, उहाँकी श्रीमती चाहिँ परराष्ट्र मन्त्री हुनुपर्ने समानुपातिकबाट आएर यो सबै कुराको विस्फोट भएको हो। त्यसकारण महामन्त्रीहरूले सभापति फ्याँक्न सक्छन्, देशभरिबाट महाधिवेशन कल गराएर, विशेष महाधिवेशन कल गराएर सभापतिमा यी दुईजना मध्ये एकजना हुन सक्छन्। मैले त्यस्तो देख्छु।
यहाँ डाक्टर साहब तपाईँले पनि फेरि त्यही कुरा जोड्नुभयो क्या। मैले भन्न खोजेको सभापतिमा गगन थापा दोहोरिए भने त तपाईँहरूले ल्याउन चाहेको राजा त फेरि आउँदैनन्, काङ्ग्रेसले त ल्याउँदैन।
हजुर हजुर,
ल्याउने त अहिले देउबाले हो रे नि त। देउबाले आफ्ना विश्वास पात्रलाई, कार्यवाहक सभापतिलाई, पूर्णबहादुर खड्कालाई राजासँग भेट्न पठाएका होइनन् भने तपाईँले फोटो सार्वजनिक गरे होइन?
सुन्नु न, कुर्सी पाउने भइयो भने नि, प्रधानमन्त्रीको कुर्सीमा बस्न पाउने भइयो भने सरकार भन्दा सबैभन्दा पहिला गगन थापा पुग्छन् राजालाई ढोग्न।
ढुङ्गा हाने होइनन् गगन थापाले राजालाई?
पढ्दाखेरि हाने त्यतिखेरको माहौलै त्यस्तै थियो। अहिले आएर नेपाली काङ्ग्रेसका बिचमा राजा चाहिँदैन भनेर गणतन्त्रमा किन गएको नेपाली काङ्ग्रेस?
गयो त गणतन्त्रमा गयो त।
सुन्नु, गणतन्त्र नेपाली काङ्ग्रेसको एजेन्डै होइन, अर्काका एजेन्डामा लत्रेर पुगेका थिए स्वार्थीहरू। बीपीले के भनेका थिए? राजा चाहिन्छ भनेका थिए। बीपीलाई जसले मान्छ त्यसले राज संस्था मान्छ। त्यसकारण बीपीलाई सम्झिँदैछन् विश्वप्रकाश र गगनहरूले। यो कुरो तपाईँले भित्र भित्र मनन गरेर राख्नु।
अनि पहिला ढुङ्गाले हाने, फेरि तिनै व्यक्तिले चाहिँ प्रभु ल आइदिनु पर्यो भन्न थाल्यो। त्यसो भए
अनि मान्छे बिग्रिन पाउँदैन, बिग्रेर सुध्रिन पाउँदैन,
गगन थापा सुध्रेका हुन्। त्यसो भए
सुध्रिने लाइनमा गइरहेछन् र त उसँग विद्रोह गरे त तिमी मात्रै सभापति हुने, तिम्रै कारणबाट नेपालमा राज संस्था गयो, मुलुकमा भ्रष्टाचार बढ्यो, तिम्रो घरमा त्यत्रो पैसा डढ्यो, तिम्री श्रीमतीलाई कुटाइ पुगेर रहन्छ भनेर अहिले आएर त उनीहरू पो झन् साँडे जस्ता भइरहेछन्।
साँडे भयो त्यसो भए शेरबहादुर देउबा।
झन् कुटाइ पुगेन भन्दैछन् जनताले, यिनीहरूलाई कुट्न पुगेर रहन्छ भन्दैछन्। अझ गुन्डुतिर पनि कुटाइ पुगेर रहन्छ भन्न थालेका छन् जनताले। गुन्डुतिरको आवाज पनि मत्थर होस्, देश र जनताको लागि होस्। देश र जनता, नेपाली जनतालाई धम्क्याउने दिन गए सकिए। हेलिकप्टरबाट भागेको ज्यान बचाउनु दुलाभित्र पसेको सम्झिनु
डाक्टर साहब तपाईँले यो भनिराख्नु भएको छ गुन्डुबाट गोर्खा क्षेत्र नम्बर 2 बाट मिलन चक्रेलाई टिकट दिने प्रत्यक्षमा भनेर चाहिँ फेरि चर्चा चलाइएको छ मिलन गुरु मिलन चक्रेलाई। तपाईँलाई थाहा होला नि फेरि मिलन चक्रे भनेको कोन भनेर।
होइन। म चिन्छु, मिलन चक्रेलाई उठाउने कुरो पनि छ, त्यो सुदन गुरुङ पनि त्यहाँबाट उठ्ने कुरो छ, तर त्यो के को लागि भन्नु न, नहुने इलेक्सनको लागि।
इलेक्सन हुँदैन,
संसद चाहिँ पुनर्बहाली हुने सम्भावना मैले देखेको छु।
इलेक्सन हुँदैन,
इलेक्सन त कहाँबाट भ्याउनु फागुन 21 गते
तयारी गरिरहेछ त सरकारले।
के को तयारी गरेर इलेक्सन इलेक्सन भनेर बोलेर तयार गरेर व्यवहार त केही पनि तयारी छैन।
अनि नेपाली सेनालाई सडकमा उतारेन, उतारी सडकमा आइसक्छ नेपाली सेना।
नेपाल कहाँ छन् अहिले सडकमा?
उहाँ सिंहदरबार वरिपरि घुमिरहेछन्,
अस्ति सिंहदरबार त उनीहरूको आफ्नो अड्डै हो, त्यो क्षेत्र आफ्नो हेडक्वार्टरै त्यहीँ हो, अलिअलि हिँड्छन् नि, किन हिँड्दैन?
सिंहदरबार वरिपरि घुमिरहेछन् त नेपाली सेना। त्यसो भए
अनि नेपाली सेना सिंहदरबारमा वरिपरि घुम्छन्, आफ्नो हेडक्वार्टर वरिपरि घुम्छन्, संवेदनशील ठाउँ वरिपरि घुम्छन्।
चुनाव गराउनका लागि हो रे क्या डाक्टर साहब, चुनाव गराउनका लागि संसद पुनर्स्थापना हुँदैन रे।
ल चुनाव भइगयो भने होस्, शुभकामना छ जित्ने, अग्रिम बधाई छ जित्नेहरूलाई, हार्नेहरूले पनि पिर नमान्नु भइगयो भने इलेक्सन त एक दिन नेपालमा होला, तर फागुन 21 गते त गर्न सक्नुहुन्न।
किन असम्भव चाहिँ के कारणले असम्भव छ भन्नुहोस् त?
माहौलै छैन पहाडतिर, यी पहाडतिरका जिल्लाहरूमा के को इलेक्सन, कहिलेको इलेक्सन, 84मा होइन र इलेक्सन भन्छन् मान्छे। मतदाताले, मतदाताका कानमा इलेक्सन हुन्छ भन्ने कुरो पुगेकै छैन। मतपत्र बनाउनु पर्यो, बाकस बनाउनु पर्यो, त्यो मान्छे खटाउनु पर्यो। 3-4 महिना अगाडिदेखि तयारी, 6 महिनादेखि अगाडि तयारी नगर्दाखेरि पुग्दैन। सुशीला म्याडमको म्यादै अब 2-2.5 महिना छ।
उहाँलाई यताउति गरेर अलमल गराएर थपक्कन आफ्नो 6 महिना कटाएर चाहिँ सत्ता चाहिँ एउटालाई बुझाइदिएर हिँड्न मन छ उहाँलाई अहिले।
को आउँछ त प्रधानमन्त्री फेरि त्यसो भए?
खोइ को आउँछ हेर्दै जाउँ न, अब नेपालमा यही आउँछ भन्न सकिन्छ र? सुशीला म्याडम आउनुहुन्छ भन्ने सोचेको थियो। संविधान न उहाँ सांसद हो, न संसदीय दलको नेता हो, न उहाँ प्रधानमन्त्री हुनुहोला भन्ने सोचेको थियो। अब उहाँ प्रधानमन्त्री हुन सक्नुभयो भने भोलि जोसुकै पनि हुनसक्छ। के थाहा भयो तपाईँ नि प्रधानमन्त्री हुनुहुन्छ कि?
मेरो खप्परमा लेखाएको छैन हौ डाक्टर साहब, त्यस्तो चाहिँ लेखाएको छैन होइन,
हुनसक्छ, हुनसक्छ नि। निरखले चाहिँ नहुनु पर्ने के छ र?
मेरो
युवा हुँदै हो, देशप्रेमी हुँदै हो, सञ्चारकर्मी हुँदै हो, बोल्न आइहाल्छ, पढे लेखेको छ, हेर्दा चिटिक्क परेको राम्रो मान्छे छ, किन हुँदैन?
होइन होइन मेरोमा लेखाएको छैन होइन डाक्टर साहब। तर तपाईँले भनिदिनु पर्यो कि गगन थापाले राजा ल्याउँछन् भनिराख्नु भएको छ, शेरबहादुर देउवाहरूले चाहिँ ल्याउँदैनन् भनिराख्नु भएको छ, फेरि शेरबहादुर देउवाले नै विश्वासको पात्रलाई चाहिँ राजालाई भेट्न पठाए, अब फेरि तिनवटा दलहरू एक ठाउँमा आउँदैछन्।
हजुर
नेपालको राजनीति के देख्नुहुन्छ? द्वन्द्व देख्नुहुन्छ कि अझ राम्रो देख्नुहुन्छ देशको द्वन्द्व?
होइन, नेपालको राजनीति अब सङ्लिँदै जान्छ, किनभने वाक्क भए, दिक्क भए, त्यत्रो क्षति भयो, जनता पनि सजग भइसके, विश्व जगतमा पनि हिँड्नु पर्यो, अब धेरै आन्दोलन गर्ने खर्च पनि छैन, डढाउने घर पनि सकिए होइन। त्यो भएको हुनाले विवश भएर सबै नेपाली जनताहरू मिल्नु, सबै दल पनि मिल्नु, नयाँ पनि मिल्नु, पुराना पनि मिल्नु, साह्रै नै अत्याचार गरेको, अर्काका छोरालाई मारेको, छानबिन आयोगले दोषी प्रमाणित गरेको छ भने कानुन अनुसार सजाय भोग्न तयार पनि हुनु र हामी कानुनले तोको भने बस्न उनीहरू मेन्टल्ली प्रिपेयर्ड भइसकेका छन्। छानबिन आयोगले छोड्नेवाला छैन, सुशीला म्याडमले नै छोड्नुहुन्न अहिले। यो कुरो चाहिँ कमसेकम नेपाललाई त्यति गुण चाहिँ उहाँले लाउँदै हुनुहुन्छ।
तपाईँले यो भनिराख्नु भएको छ केपी शर्मा ओलीको बोली सुन्नु भएन भने म गोली खान तयार छु, तर म यो आयोगलाई मान्दिनँ, म यो आयोगलाई बयान पनि दिँदिनँ भने सुन्नु भएन भने।
हजुर हजुर हो। यसो त्योभन्दा अगाडि तपाईँलाई म अझै इन्ट्रेस्टिङ कुरा भन्छु नि त, तपाईँले उठाइहाल्नुभयो। अघिल्लो दिन उहाँले के भन्दै हुनुहुन्थ्यो भने काङ्ग्रेसको र हाम्रो सरकार भनेको यस्तो सरकार बलियो गरी बनेको सरकार हो, त्यो पानो भने पनि ढल्दैन भन्नुभयो।
केपी शर्मा ओलीले
हजुर, भोलिपल्ट धुलो चाट्नुभयो 24 घन्टा नबित्दै हो। त्यसपछि त्यहाँ कोही यताउति नगर, त्यहाँ यस्तो यस्तो भयो भने 1 लाख मान्छे हालिहाल्छु त्यहाँ भन्नुभयो। अर्को कुरो भृकुटी मण्डीमा भेला गर्दा 5 लाख मान्छे ल्याउने भनेको जोड्दाखेरि 17,000 मान्छे पैसा हालेर किनेर ल्याएको रहेछ।
17,000।
अरू 4-5 हजार रमिते थिए भनेपछि कुरो तपाईँ हेर्दै जानु न। अनि अहिले आएर उहाँले जे भने पनि जसो भने पनि उहाँलाई जेलमा नहालिदिउन्, उहाँले कमाएको पैसा खान दिउन्, राजा आए पनि हुन्छ, महाराजा आए पनि हुन्छ, सक्नुभयो भने उहाँले पृथ्वीनारायण शाहलाई खोजेर ल्याएर पनि राख्न सक्नुहुन्छ।
त्यो त अचम्मकै कुरा भइहाल्यो डाक्टर साहब, त्यतिसम्म त नहोला।
किन नहुनु? उहाँको झापा आन्दोलनदेखि अहिलेसम्मको सबै आनीबानी मलाई थाहा छ। राजासँग गएर यसो सरकार टिका पाऊँ भनेर ढोग्दै गरेको फोटै मसँग छ, चाहियो भने अहिले दिउँला,
छ, अहिले पनि छ।
अहिले छ मसँग। राजा सरकार भन्दै टिको लगाउँदै हजुर सरकार भन्दै गरेको फोटो मसँग छ, राजा वीरेन्द्रसँग।
को राजा ज्ञानेन्द्रसँग कि कोसँग? वीरेन्द्रसँग। वीरेन्द्रसँग चाहिँ सरकार टिका लगाइदिनु पऱ्यो भनेका। त्यस्तो मान्छे प्रधानमन्त्री बन्दा रहेछन् है।
अब नेपालमा प्रधानमन्त्री बन्नलाई के छ? तपाईँले अलिकति मान्छे काट्नु, 2-4 वर्ष जेल बस्नु, योग्यता पुगिगयो नि,
मान्छे काटेपछि नेपालमा प्रधानमन्त्री बन्न पाइन्छ डाक्टर साहब?
त्यसै भन्छन् जनताले। तपाईँ आफै बुझ्नु। हामी पढे लेखेका मान्छे, एजुकेटेड मान्छे, बाबुराम भट्टराई एकचोटि भएका हुन्, प्रचण्ड पनि पढे लेखे,
त्यसमा पनि फेरि 17,000 ट्याक्स छ नि त बाबुराम भट्टराईलाई पनि।
17,000को ट्याग छ, प्रचण्डजीलाई पनि ट्याग छ। अब देउबाजीले पनि लन्डनमा पढेर आएको हो, प्रधानमन्त्री चाहिँ हुन पाउनु भएको हो, त्यसको पनि लामो कहानी छ, त्यतापट्टि अहिले म जान्न।
अनि सुशीला कार्कीले कसलाई मार्नुभयो र प्रधानमन्त्री बन्नुभयो? उहाँ त बिचरा जेनजीबाट अनुबन्धित भएर प्रधानमन्त्री बन्नुभयो होइन?
23 जना मान्छे जिन्जीलाई उकास्नमा सुशीला म्याडम हुनुहुन्थ्यो। यिनीहरूले राजीनामा मात्रै दिएर हुन्छ, यिनीहरूलाई जेलमा कोच्नुपर्छ, 5 दिनमा भ्रष्टाचारी ठेगान लाउँछु भन्दै जिन्जीलाई उकास्ने हो अहिलेको हाम्रो सुशीला म्याडम। त्यसकारण जिन्जीको माग अनुरूप काम गर्नु, त्यो अर्काका बच्चा बच्ची मार्ने मान्छेहरूलाई पक्रिनै पर्छ तपाईँले। अहिले मलाई खुसी लागेको छ, मेरै स्टुडेन्ट डाक्टर निकोलास भूषाल 7 बुँदे सहमति गरेका छ, त्यो सहमतिमा भए अनुरूप मात्रै गरिदिनु भयो भने पनि अहिलेको सम्माननीय प्रधानमन्त्रीको नाम स्वर्णिम अक्षरले नेपालमा लेखिनेछ।
त्यति मात्रै कार्यान्वयन गरिदिनु भयो भने अनि केपी शर्मा ओलीलाई त उहाँले कहाँ समात्न सक्नुहुन्छ त?
पुग्यो, त्यति मात्रै गर।
सक्नुहुन्न नि त, फेरि कुरो त्यहाँ छ नि त डाक्टर साहब।
अब हेर्दै जाउँ न, पहिला छानबिनको आयोगमा चाहिँ जानुहुन्छ कि हुन्न, जान्न भन्दै हुनुहुन्थ्यो सुरुमा, म के को दिन्छु छानबिन आयोग, गोली हाने हान तयार छु, जेलमा बस्न पनि जीवनभर बस्न तयार छु भनेर पहिला धम्क्याउनु भयो।
गोली खान तयार छु।
छानबिन आयोगले नछोड्ने भएपछि बुझेपछि रमेश लेखकले गएर बयान दिइसकेपछि अनि उहाँले के रिक्वेस्ट गर्नुभयो भने होइन मलाई त्यहाँ चाहिँ नलैजाऊ, घरैमा आइदियो भने बयान दिन्छु भनेर अहिले लुरुक्क परेर बयान दिन तयार परेर बस्नुभएको छ।
हो, बयान दिनुहुन्छ?
हो, बयान दिनुहुन्छ नि, किन नदिनु, नदी सुख पाइन्छ।
बिचमा एकचोटि सुन्नु भएन, नेकपा एमालेको अध्यक्षलाई यदि केरकार गर्ने अवसर आयो भने, अब केरकार गर्यो भने तिमीहरूले सिंहदरबार घेरिदिनु 1 लाख कार्यकर्ताले भने सुन्नु भयो नि तपाईँले?
ती मान्छे कहाँ छन् हौ हिजो आज साँच्ची? हिजो आज तिनको नाम नै देखिँदैन त।
महेश बस्नेत हौ।
होइन होइन, ती मान्छेको कहाँ छन् हिजो आज? मलाई तिनको बोली पनि सुनेको छैन। शोभा पाठक चाहिँ तिनको विरुद्धमा उठ्छिन् भन्ने कुरो सुनेको छु है मैले, इलेक्सन भइगयो भने।
कसको, केपी शर्मा ओलीको कि महेश बस्नेतको?
महेश बस्नेतजीको विरुद्ध ऊ चाहिँ जहाँबाट उठे पनि शोभा पाठक भन्ने एकजना बहिनी रहेछन्, मैले पनि उनको यसो फेसबुकमा देखेको, खोइ उहाँहरूको के छ सम्बन्ध, कसो किन हो म बुझ्दिनँ। महेश बस्नेत जहाँबाट उठ्छ म त्यहाँ उठ्छु भनेर उनले भनेको मैले फेसबुकमा देखेको।
ए भनेपछि महेश बस्नेतलाई पनि गाह्रै रहेछ।
अब हेर्दै जाउँ, उहाँले भन्ने बित्तिकै लाखजना मान्छे सिंहदरबारमा आइहाल्छन्, देशभरि आगो लगाइहाल्छन् भनेको त्यही सुनेको हामीले।
केपी ओलीले पनि त्यही भन्नुभयो त, यदि मलाई त्यस्तो कटघरामा उभ्याउने कोसिस भयो भने सिंहदरबार घेरिदिनु, सरकार ढालिदिनु, सरकार कब्जा गरिदिनु भन्नुभएको छ क्या।
त्यही त। हो, त्यो नहुने जब देख्नुभयो नि, जब साँच्चीकै हतकडी नै लगाएर जेलैमा पर्ने देख्नुभयो, होइन हजुर म बयान दिन्छु, घरमा आइदिनु पर्यो, म त्यहाँ अलिक त्यहाँ मलाई त्यहाँ चाहिँ के रहेछ भने नि, त्यहाँ जाँदाखेरि चाहिँ एउटा बैदार खरदारले लिँदो रहेछ, ठिङ्ग उभिएर 3 घन्टा उभिएर एउटा खरदारसँग मुलुकको प्रधानमन्त्रीले बोल्न अलि अप्ठ्यारै भयो होला। त्यसकारण मध्य छानबिनले उहाँको इच्छा अनुरूप एउटा बिरामी पनि भएको मान्छे, दुई दुईचोटि किडनी ट्रान्सप्लान्ट गरेको मान्छे, पार्टीको अध्यक्ष भएको मान्छे, प्रधानमन्त्री भएको मान्छे भएको हुनाले घरमै गएर बयान मलाई घरमा आएर लिइदिनु भन्नुहुन्छ भने उहाँको उमेरको हिसाबले गर्दा पनि उहाँलाई आदर गर्दै घरमा गएर भने जस्तो बयान लिनु न, छानबिन आयोगलाई मेरो अनुरोध।
ओके, अब दुर्गा प्रसाईले भोलि आइतबारसम्म चाहिँ यसो न अहिलेको सरकारलाई अल्टिमेटम दिए जस्तो गरेका छन्। यो दुर्गा प्रसाईको र सरकारको जुहारी पनि के हो फेरि यो?
हजुर, यो चाहिँ बुझि नसक्नु छ, किनभने मङ्सिर 7 गते आन्दोलन गर्छु भन्नुभयो, 15 दिनका लागि चामल दाल तरकारीहरू किन भन्नुभयो।
किन के हो खासै हो?
अनि मेरो श्रीमतीले पनि गएर चामल चामलको अलिकति बोरा, अलिकति दाल, अलिकति तेल किनेर ल्याइहालिन्, 15 दिनका लागि त राखौँ न, यहाँ आन्दोलन हुने भयो दुर्गाको भनेर डरले ल्याइहालेछिन्।
अँ अँ अँ
अनि उनले ल्याएको देखेर मेरो छिमेकी परतिरकोले पनि ल्यायो, परतिरकोले पनि, सबैले 15 दिनको इन्तजाम भयो।
भयो
अब आन्दोलन हुँदैन, आन्दोलन सरो। अनि अलिक पछि फेरि अब आन्दोलन गर्छु भन्नुभयो, फेरि मान्छेले चामल 1-1 किलो 2-2 किलो एक्स्ट्रा चामल घरमा राखे, फेरि आन्दोलन हुँदैन, अनि भेटघाट हुन्छ, अनि उहाँहरूको वार्ता मात्रै भइरहन्छ।
राखे।
सुशीला कार्की भनेको यो मुलुकको प्रधान न्यायाधीश भएको मान्छे हो, महाब्रिलियन्ट हुनुहुँदो रहेछ, एक्स्ट्रा मल्टी ट्यालेन्टेड हुनुहुँदो रहेछ।
ओ ट्यालेन्ट हुनुहुँदो रहेछ है।
किनभने प्रधान न्यायाधीश पनि हुन पाउनु, प्रधानमन्त्री पनि हुन पाउनु, अनि दुर्गा प्रसाईजीलाई मुसो खेलाए जस्तो।
अँ
अहिले सुशीला कार्कीज्यू चाहिँ बिरालो, दुर्गा प्रसाईज्यू चाहिँ मुसो।
अँ अँ
अब फेरि जानुहुन्छ, एउटा वार्ता हुन्छ, एउटा डेट लिनुहुन्छ, गर्दा गर्दै उहाँको प्रधानमन्त्रीको म्यादै सकिन्छ, खेलै खतम।
होइन, कहिले बुद्धको फोटो दिनुहुन्छ, कहिले के अरे दुर्गाको फोटो दिनुहुन्छ, लिनु
दुर्गाको फोटो माताको लिनुहुन्छ, कहिले बुद्धको दिएर पठाउनु भयो, अर्कोचोटि जाँदाखेरि वार्ताको डेट दिनुहुन्छ,
त्यो ढोका भेट मात्रै हो त्यसो भए, यसो नमस्कार गर्नलाई,
यसो ढोकाभेट यसो उसो गर्नुहुन्छ, चिया
चिया स्या खाने, ल के छ भाइ भन्ने, त्यो मात्रै हो।
भाइ के छ भन्ने, अनि आन्दोलन आन्दोलन नगर सक्दैनौ, यो झर्को नगर भनेर भन्ने, अनि उहाँले पनि आन्दोलनको डेट चाहिँ तोक्ने, अनि त्यो दिन गएर वार्ता गर्ने।
अँ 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 ए भनेपछि मलाई अलिकति कुर्सीमा बस्न दियो, मतलब त्यो अलिकति
अलिक दिन चुनाव सबपछि त म हुन्न पनि, चुनाव मात्रै गराउने मेरो मकसद हो, चुनाव गराउँछु भन्नुहुन्छ, चुनाव हुँदैन, तर चाहिँ उहाँले अर्को 6 महिना हुँदै 84सम्म मार्नुहुन्छ।
अँ सुशीला कार्कीले फेरि अघि भन्दै हुनुहुन्थ्यो सरकार ढल्छ भन्दै हुनुहुन्थ्यो फेरि।
होइन, ढाल्न खोजे अरू सबै मिले हुने हो, तर इलेक्सन हुन्छ भनिदिएपछि इलेक्सनका लागि पर्खिनु पर्यो।
अँ पर्यो
अहिले अलिक टाइम पुगेन, 6 महिना चाहिँ टाइम लिन्छु भन्दा त मान्नु पर्यो।
पर्यो।
6 महिनापछि अर्को भाउ त लगाउनुहुन्छ नि फेरि।
ए दुर्गा प्रसाईलाई पनि फनी घुमाइदिनु भएको छ त त्यसो भए त।
बिरालाले मुसो खेला जस्तो
अनि दुर्गा प्रसाई बाहिर आएर त भन्छन् नि फेरि के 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 कुरा भन्छ नि दुर्गा प्रसाईले पनि फेरि
होइन, उहाँले खोइ त आन्दोलन सुरु गर्नुभयो भने मानौला। उहाँ आन्दोलन सुरु गर्नुभयो, जिन्जीको समर्थन लिन सक्नुभयो र मुलुकमा कायापलट हुने किसिमको आन्दोलन गर्नुभयो, राज संस्थाको पक्षमा उहाँको अडान कहिल्यै पनि छोड्नु भएन भने दुर्गा प्रसाईको जय होस् भनिदिन्छु, केही छैन मलाई।
आन्दोलन। अनि दुर्गा प्रसाईले त कता राजा ल्याउनका निम्ति खोइ के के गर्ने, जनतासँग जानुपर्छ भन्दैछन् त।
होइन, अब हेर्दै जाउँ न, उहाँको पनि अब आन्दोलन चाहिँ उहाँबाट होला भन्ने मलाई चाहिँ विश्वास छैन। उहाँले म्याक्सिमम गर्नुभयो भने फेरि सुशीला म्याडमसँग
जनमत सङ्ग्रहमा जानु पर्यो रे क्या डाक्टर साहब, उहाँको माग त्यो राजा ल्याउनका लागि अब यसरी हुँदैन, जनमत सङ्ग्रहमा जानु पर्यो, यी राजावादीहरूले राजा ल्याउँदैनन् भन्न थाले दुर्गा प्रसाईले।
नेपाल जनमत सङ्ग्रहमा गइँदैन।
किन?
जनमत सङ्ग्रहबाट राजा फालेको भए जनमतमा गइन्थ्यो। जाल झेल गरेर फ्याँकेका हुन् दलहरूले, नेपाली जनताले चाहे सर्लक्क ल्याएर कुर्सीमा राखिन्छ। जनमत गरेर नेपाली जनता बाँडेर गृहयुद्धपट्टि गइँदैन।
कसरी गृहयुद्ध हुन्छ फेरि?
जनता बाँडिन्छन् अनि त्यहाँ चलखेल हुन्छ, राजा ल्याउने र राजा नल्याउनेको बिचमा।
अँ अँ
नल्याउनेहरूलाई डलर आउँछ, ल्याउनेहरूले ल्याउन खोज्छन्, लडाइँ सुरु हुन्छ।
अँ
यस्तो बेसी कुरा बुझ्नु न, इन्टरनेसनल पोलिटिक्स लडाउँछन्।
ए लडाउँछन् नेपाली जनतालाई।
त्यसकारण जनमतमा जानै हुँदैन। जनमत गरेर फालेको थियो, फाल्ने बेलामा चाहिँ जनमत कुनै न कुनै किसिमको राज संस्था राख्ने भनेर 5 बुँदे सहमति गरेको पत्र पनि तपाईँलाई अहिले देखाइदिन्छु म, पत्र पनि छ मसँग,
फालेको थिएन। ए त्यो पत्र पनि छ, कुनै न कुनै किसिमले राज संस्था राख्नै पर्ने।
बुँदा नम्बर 4 मा छ।
ए अन्तिममा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
नेपालका सुदिन आउँदैछन्, नआतिनु। बिचमा हरेक किसिमका कचाक र कुचुक हुन्छन्। मिडियाहरूले पनि विभिन्न किसिमले आफ्नो स्वार्थ अनुसार स्वदेशी विदेशी मिडियाले खेलिया हुन्छन्। मिडियाको पछाडि मात्रै नलाग्नु, आफ्नो स्वविवेक प्रयोग गर्नु। साह्रै तपाईँलाई भित्र आपत्ति पऱ्यो भने भगवान भोलेनाथ पशुपतिनाथलाई सम्झाउनु, हे भोले जे गर्छौ परेछ शरणमा भन्नु, सबै कुरा सेटल हुन्छ।
हस्, समय संवादका निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहब।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।